दर्शक महानुभावहरू, इलाम क्षेत्र नम्बर 2 को प्रारम्भिक मत परिणाम अनुसार नेपाली कांग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्का अग्रस्थानमा देखिएका छन्। फाक्थोङथुङ गाउँपालिका वडा नम्बर 1 र 2 को मतगणना सकिँदा खड्काले 1145 मतका साथ अग्रता कायम राखेका छन् भने एमालेका सुहाङ नेमाङले 1063 मतका साथ उनलाई पछ्याइरहेका छन्। यसअघि वडा नम्बर 1 मा 150 बढीको अग्रता लिएका खड्का वडा नम्बर 2 मा पुग्दा 82 मतले मात्रै अगाडि रहेका छन्। यी दुवै वडा नेपाली कांग्रेसले निर्वाचन जितेका वडाहरू हुन्। तर 2 नम्बर वडामा सुहाङले कांग्रेसको भन्दा बढी मत पाएपछि अग्रता साँगुरिएको हो। सो वडाबाट एमाले 529, कांग्रेसले 488, स्वतन्त्र उम्मेद्वार डगेन्द्र थेगिमले 124 र रासपाका मिलन लिम्बुले 94 मत पाएका छन्। सदरमुकाम इलाम बजार स्थित गौतम बुद्ध सभागृह सिटी हलमा भइरहेको मतगणनाको प्रारम्भिक चरणमा नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्का अगाडि देखिएका हुन्। हालसम्मको गणनामा नेपाली कांग्रेसका डम्बर खड्का अग्रस्थानमा देखिएका छन्। दोस्रोमा नेकपा एमालेका सुहाङ नेमाङ छन् भने तेस्रोमा स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह थेगिम रहेका छन्। रासपाका उम्मेद्वार मिलन लिम्बू भने प्रारम्भिक मत परिणाममा चौथो स्थानमा रहेका छन्। आज बिहान बसेको सर्वदलीय बैठकमा क्रमशः फाकफोकथुङ, चुलाचुली, मानसेबुङ गाउँपालिका र इलाम नगरपालिकाको गणना गर्ने सहमति जुटेको थियो। फाकथोकथुङ गाउँपालिका वडा नम्बर 1 र 2 को मतगणना सकिँदा खड्काले 1145 मतका साथ अग्रता कायम राखेका छन् भने एमालेका सुहाङ नेमाङले 1063 मतका साथ डम्बर खड्कालाई पछ्याइरहेका छन्। यसअघि वडा नम्बर 1 मा 150 बढीको अग्रता लिएका खड्का वडा नम्बर 2 मा पुग्दा भने 82 मतले अगाडि रहेका छन्। यी दुवै वडामा स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसले चुनाव जितेको थियो। दर्शक महानुभावहरू, अहिलेसम्म दुईवटा वडाको मतगणना सकिँदा कांग्रेसका उम्मेद्वार 1145, नेकपा एमाले 1063, मुडा स्वतन्त्रले 311 र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार मिलन लिम्बुले 209 मत पाएका छन्। यता नेकपा यसका सम्मानित नेता झलनाथ खनाल चुनावी कमान्डर बनेको इलाम 2 को प्रारम्भिक मतगणनामा नेकपा यसका उम्मेद्वारको भने 0 मत रहेको छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार नेकपा यसका उम्मेद्वार जितबहादुर राईले एक मत पनि पाएका छैनन्, जबकि कुनै सङ्गठन र कार्यकर्ता समेत नभएको नेपाल मजदुर किसान पार्टीले पनि सो वडाबाट एक मत पाएको छ भने राप्रपाले अहिलेसम्म 4 मत प्राप्त गरेको छ। यो वडामा स्थानीय तहको निर्वाचनमा कांग्रेसले वडाध्यक्ष जितेको थियो। वडा नम्बर 1 मा कांग्रेसका कर्णबहादुर लिम्बुले 804 मत पाएर जित्दा एमालेका बेगम बहादुर निरौलाले 477 मत प्राप्त गरेका थिए। त्यसबेला नेकपा यसले कांग्रेसलाई सघाएको थियो। आइतबार बिहान बसेको सर्वदलीय बैठकपछि करिब 12 बजेबाट मतगणना सुरु भएको थियो। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले आजै बेलुकीसम्म अन्तिम मतपरिणाम सार्वजनिक गर्ने तयारी भएको बताएका छन्। इलाम 2 मा कुल 1,15,889 मतदाता रहेका छन्। त्यसमध्ये 69,287 जना मतदाताले मतदान गरेका छन्। उपनिर्वाचनमा 60% मत खसेको निर्वाचन अधिकृतको कार्यालयले बताएको छ, जसमध्ये 35,125 जना पुरुष र 34,150 जना महिला रहेका छन् भने अन्य 2 जनाले मतदान गरेको बताइएको छ। 12 राजनैतिक दलका र 7 स्वतन्त्र गरी 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। एमालेका सुहाङ नेमाङ, कांग्रेसका डम्बर बहादुर खड्का, रासपाका मिलन लिम्बू र पहिचानवादी साझा स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह थेगिमबीच। दर्शक महानुभावहरू, यति बेला सबैको ध्यान इलामतर्फ केन्द्रित भएको छ। इलामको निर्वाचनमा कसले बाजी मार्ला भन्ने यति बेला सियो चर्चाको विषय बनेको छ भने इलामको मत परिणामलाई निकै महत्त्वका साथ हेरिरहेका छन्। दर्शक महानुभावहरू, प्रारम्भिक मत परिणाम अनुसार नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्का अगाडि देखिएका छन्, जसको निकै चर्चा रहेको थियो। त्यसैगरी निकै चर्चामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार मिलन लिम्बू पुच्छारमा रहेका छन्, चौथो स्थानमा रहेका छन्। अब उनले जित्लान् कि हार्लान् यो विषय पनि निकै महत्त्वका साथ हेरिएको छ। प्रारम्भिक मत परिणाम हेर्दा तपाईँलाई के लाग्छ, इलाम क्षेत्र नम्बर 2 मा यो निर्वाचनमा कसले बाजी मार्न सक्ला? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला र पल पलको अपडेटको लागि हामीसँगै रहनुहोला।
मेरो ध्यान पनि खास गरिकन तपाईहरूको जस्तै केन्द्रीय राजनीतिमा आफ्नो एउटा प्रभाव र छवि बनाइसक्नुभएका र वास्तवमा भन्ने हो भने यो प्रणाली, नीति, नेतृत्व र नैतिकता यो चारवटै विषयलाई आफ्नो जीवन पद्धतिसँग सामेल गराइसक्नुभएका माननीय द्वयज्यूहरू यहाँ भएको अवस्थामा मैले धेरै लामो समय बोल्नु पर्दैन। सायद आयोजक साथीहरूले वक्ता महानुभावहरूको प्रतिनिधिहरूको छनौट पनि यो आधारमा गर्नुभएको होला, जहाँनिर प्रणालीप्रतिको विश्वास, नीतिप्रतिको लगाव, नेतृत्वप्रतिको भविष्य र नैतिकताको कसीमा उहाँहरू निरन्तर रूपमा जसरी जुन हिसाबले उहाँहरू त्यो वजनमा आइरहनु भएको छ, आफूलाई त्यो कसीमा उभ्याइरहनु भएको छ, त्यही नेतृत्वलाई यहाँ उभ्याउनु भएको छ। यसको लागि पुनः एकपटक धन्यवाद दिन चाहन्छु। म लामो समय बोल्दिनँ, फेरि पनि भने लोकतन्त्र आफैमा एउटा उच्चतम शासन व्यवस्था हो। हुन त राजनीति आफैमा त्यस्तो एउटा उच्चतम शासन व्यवस्था हो जहाँनिर हरेक विपरीत दृष्टिकोणहरूको उच्चतर समायोजन हुन्छ। यो राजनीतिमा एउटा विचारले अर्को विचारलाई निषेध गर्छ भने त्यसलाई राजनीतिको एउटा रूपसँग अथवा प्रजातान्त्रिक प्रणालीसँग सहभागी बनाउन सकिँदैन। त्यस कारणले पनि लोकतान्त्रिक प्रणालीलाई हामीले के का लागि लामो सङ्घर्ष गरेर यहाँसम्म स्थापित गऱ्यौँ भन्ने पछाडि केही आधारहरू थिए र यो लोकतान्त्रिक प्रणालीमा हामीले जसरी यहाँसम्म आइपुग्यौँ, यहाँ आउँदै गर्दाखेरि नेपालभित्र पनि हाम्रै जीवनकालमा पनि राज संस्था, निरङ्कुश राजतन्त्र, संवैधानिक राजतन्त्र, त्यसपछि संसदीय प्रजातन्त्र र हुँदै लोकतान्त्रिक गणतन्त्रको अभ्याससँग सायद यहाँ उपस्थित हुनुभएका हामी सबैले यो व्यवस्थाहरू अनुभव गरिसकेका छौँ। यसका पछाडिका फरक पाटाहरूमा म भन्न चाहन्न, तर फ्लोरबाट जुन एउटा प्रश्न आयो त्यो एउटा प्रश्नको उत्तरबाट मलाई त्यो प्रत्यक्ष रूपमा सोधिएको प्रश्न त थिएन, म त्यसैबाट अगाडि बढ्न चाहन्छु। प्रश्न थियो, कुनै समयमा रुस र युक्रेनको बेला जब युद्ध सुरु भयो त्यति बेला नेपाल सरकारले किन एउटा देशको पक्ष लिएर संयुक्त राष्ट्रसङ्घको महासङ्घको बैठकमा, संयुक्त राष्ट्रसङ्घीय महासङ्घको सभामा उसले युक्रेनको पक्षमा मतदान गर्यो, त्यो सरकारको पक्षबाट किन त्यस्तो सन्देश गयो भन्ने प्रश्न त्यहाँबाट आएको थियो। त्यसकारण यो लोकतन्त्रसँग कहाँनिर गएर यो जोडिएको छ भने लोकतन्त्र भन्ने बित्तिकै यसले एउटा देशका नागरिक, एउटा देशका प्रजा, एउटा देशका बासिन्दा मात्रै त्यसको चासोको विषय हुँदैन। यो समग्र भूगोलको, यो समग्र लोकको जसरी हामीले भन्ने सुन्ने गरेका छौँ, लोक भन्ने बित्तिकै कतिपय अवस्थामा हामीले पौराणिक कालदेखि चलिआएका चलनहरूमा हेर्ने हो भने अझ त्रिलोक भनेर सुन्ने गरेका छौँ। ती लोकका अभ्यासहरूसँग जोडिँदै गर्दाखेरि यो तन्त्रले केवल हाम्रो जीवनशैलीसँग मात्रै समय सापेक्ष सन्दर्भहरूसँग जोडिँदैन। हाम्रो मात्रै बाँच्ने अधिकार, हाम्रो मात्रै अधिकार, हाम्रो मात्रै स्वतन्त्रताको कुराको वकालत गर्दैन। हामीले आफ्नै देशभित्र बनाएका नियमहरूको पालना मात्रै यसको दायरा र यसको क्षेत्राधिकार हुँदैन। यसको दायरा र यसको क्षेत्राधिकार भनेको संसारभरि यो लोकमा बस्ने सबै नागरिकहरूको बाँच्न पाउने अधिकार, हक उत्तिकै बारेमा बोल्छ भन्ने कुरा यथार्थ हो। त्यसकारण तपाईले जुन प्रश्न उठाउनु भएको थियो अघि, त्यो प्रश्नसँग म फेरि पनि जोडिन चाहन्छु। त्यो प्रश्नले के भन्यो भने नेपाल त असंलग्न परराष्ट्र नीतिमा विश्वास राख्छ होइन र? हो, नेपालले असंलग्न परराष्ट्र नीतिमा विश्वास राख्छ, तर नेपाल त्यस्तो खालको असंलग्न परराष्ट्र नीतिमा विश्वास राख्छ जुन अत्यन्त स्थिर हुँदैन, त्यो चलायमान हुन्छ, त्यो डाइनामिक हुन्छ, स्ट्याटिक हुँदैन। तपाईँ तटस्थ रहनुको अर्थ तपाईँ कसैमाथि चोट र अन्याय पर्दै गर्दाखेरि त्यसका विरुद्धमा नबोल्ने भन्ने लोकतान्त्रिक प्रणाली अन्तर्गत पर्दैन। यसको अर्थ दुवै देशमा केही पीडितहरू छन्, दुवै देशका मानिसहरू चाहिँ त्यसबाट प्रताडित छन् भने ती दुवै देशका नागरिकका पक्षमा बोल्नु एउटा दायित्व पनि सँगसँगै जोडिन आउँछ। आदरणीय महानुभावहरू, लोकतान्त्रिक प्रणाली अरू प्रणालीभन्दा किन फरक छ भन्ने यो एउटा उदाहरणबाट अगाडि बढ्दै गर्दा मैले फेरि लोकतान्त्रिक प्रणालीभित्र नेतृत्वले नीतिहरू कसरी निर्माण गर्छन् भन्ने विषय हामीले जोड्नु आवश्यक देखिन्छ। जस्तो नीति बनाउने मूल थलो भनेको संसद हो। तपाईँ हामीले हिजो मात्रै एउटा समाचार पढेका छौँ, आज समाचार पढेका छौँ। यो कुनै सरकारप्रतिको आग्रह, पूर्वाग्रह र दोष होइन, तर संसद बन्द भयो, संसद के कारणले बन्द भयो, कति छिटो बन्द भयो र अर्को संसद कहिले बोलाउने भन्ने विषय पनि अगाडि आइसकेको सन्दर्भमा संसद बन्द गरेर जब 9वटा विधेयकहरू अध्यादेश मार्फत ल्याउन खोजिन्छ भने त्यो पनि एक हिसाबले हामीले सोच्नुपर्छ, नीति निर्माण गर्ने थलोलाई हामी सबैले बन्धक मान्यौँ। यो केवल यो सरकारको मात्रै प्रश्न होइन। यसभन्दा अगाडिका 63 सालपछि स्थापना भएका लोकतान्त्रिक सरकारहरूले पनि पटक पटक संसद बन्द गर्ने, संसदलाई सकेसम्म त्यसको बिजनेसविहीन बनाउने अनि त्यसपछि लगत्तै अध्यादेशहरूबाट चाहिँ शासन गर्ने शैली हामीले विकसित गरेका छौँ। लोकतान्त्रिक प्रणालीमा नीति निर्माण गर्ने थलोलाई जब बन्धक बनाइन्छ र त्यो बन्धक पनि के का लागि भन्दा त्यो बन्धक केवल नीति नेतृत्व निर्माण गर्ने आशयबाट कारणले होइन, व्यक्ति व्यवस्थापनको मुद्दालाई जब लोकतन्त्रमा नीति र सिद्धान्तभन्दा व्यक्तिलाई प्राथमिकतामा राखेर हेर्ने गरिन्छ, त्यसले फेरि अर्को खालको निर्क्योल समस्या ल्याउँछ। र अघि तपाईँ फ्लोरबाट प्रश्न गर्नुभएका साथीहरूले भने जस्तो लोकतन्त्र हो कि लुटतन्त्र हो भन्ने प्रश्न आम जनमानसमा आउँदो रहेछ। दोस्रो प्रसङ्ग के लिएर छ भने हामीले लोकतन्त्रलाई अत्यन्त धेरै निर्वाचनसँग जोडेर हेऱ्यौँ, जहाँनिर हरेक 5-5 वर्षमा सङ्घको, प्रदेशको र स्थानीय सरकारको निर्वाचन सुव्यवस्थित ढङ्गले सम्पन्न भएको छ, त्यसकारण लोकतन्त्र बलियो छ भन्ने एउटा आधार पनि पेश गर्न थालेका छौँ। तर यथार्थमा निर्वाचन मात्रै लोकतन्त्र होइन, निर्वाचन त पञ्चायतकालमा पनि हुन्थ्यो। केवल एउटा विचार, केवल एउटा शासन व्यवस्थासँग, पद्धतिसँग आस्था राख्ने ती समूहहरूसँग मात्रै आस्था राखेर चरणबद्ध ढङ्गले एउटा विचारले देश चलायमान गराउन सकिन्छ, विकास गर्न सकिन्छ भन्ने आवश्यकतालाई नै पुष्टि गर्न खोज्ने भन्ने आधारबाट स्थापित मान्यताहरूले निर्वाचनलाई आफ्नो अनुकूल व्याख्या गर्न खोज्छन्। त्यसकारण हामीले पहिलेदेखि हेऱ्यौँ भने हामीले लोकतन्त्रलाई निर्वाचनभन्दा पहिलाबाट लिएर आएका छौँ। म यहाँ एउटा प्रसङ्ग जोड्न चाहन्छु। हरेक मानिस जन्मिसकेपछि आमा र बच्चाको बिचको एउटा सम्बन्ध हुन्छ, सालनालको सम्बन्ध हुन्छ, तर जन्मनासाथ त्यो सालनाल कहाँ गायब हुन्छ? त्यसकारण हामीले प्रजातन्त्रलाई जन्माउने क्रममा अहिले धेरैले भन्ने सुने गरेका छौँ, तपाईँहरूको प्रजातन्त्र कमजोर छ, तपाईँहरू न्यायपालिकाको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बहालवाला रहेको अवस्थामा तपाईँहरूले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जिम्मा एउटा व्यक्तित्वलाई दिएर त्यसबाट ल्याएको संविधान सभाको निर्वाचन मार्फत त्यसबाट ल्याएको लोकतान्त्रिक गणतन्त्र तपाईँहरूले अभ्यास गरिरहनु भएको छ। तपाईँहरूले कसरी ल्याउनु भयो भनेर प्रश्न सोध्नेहरूलाई हामीले उत्तर दिनुपर्छ।